मात्रै दाजु भनेर मैले साथी हो दिदी, साथी हो दिदी, साथी हो।
त्यो केटाको त्यो भेनाको पनि फोटो छ होइन।
यो वर्षा भन्छ।
अनि त्यो जुन दुबईमा बिहे गरेर बसेको छ उसको पनि फोटो भिडियो छ। त्यो विदेशै आएको थियो, मरिगयो, पैसा तिर्दै तिर्दैन भन्छ। 100 गडा 5 रुपियाँमा मेरो बुढा बाबुआमालाई फसाएर ऋण निकाल्न लगाएको नि त।
म त बोलेन, मलाई
ओए, ए झाँटा जी हान्यो कि क्या हो, आज हाँस्दैछ त यो त। दुबईमै छ त्यो चाहिँ, बिहे गरेर बसेको छ। को रहेछ हौ मलाई त दुबईमा कि अबुधाबीमा? टिकटक चलाउँदैन प्रकृति। प्रकृति त भन्नु पो हुन्छ अरे हौ, आउनु पो दिनु पर्यो हौ, फेरि कस्तो अप्ठ्यारो लाग्छ हौ है के र के है।
दिदी हजुर कति तान्नु भयो, कसरी नतान्नु है दिदी? दिदी भाइको कुरा हो।
अब ए ऊ मैले ऊ प्रकृतिलाई तानेको छु, त म्युट बस।
हजुर नमस्कार।
नमस्ते प्रकृति, मैले त के के कमेन्ट देखेँ अनि मैले तानेको नि तपाईँलाई।
ल ल ल।
हामी अर्को आइडीमा त साथी थियौँ, यो आइडीमा सायद हामी साथी छैनौँ होला। के भन्छ नै यस्तो के दिजु, कस्तो भनेपछि मेरो दिदीसँग त्यसले विवाह गर्यो होइन। विवाह गरिसकेपछि बच्चा खेर गयो। बच्चा खेर गइसकेपछि अनि विवाह गरेपछि समथिङ उसले आफ्नो घरमा पनि लगेन के, त्यो हाम्रो गाउँको एउटा सामुदायिक जङ्गलमा बास बस्ने होइन, त्यो झुपडी बनाएर त्यस्तोमा बसेको। अनि म विगत पहिला 10 वर्ष ओमनमा बस्थेँ। अनि त्यसपछि मैले दिदीलाई भने अहिलेको यस्तो यो 21औँ शताब्दी जस्तो यस्तो दिनमाथि पनि जङ्गलमा बास बस्ने टेन्ट बनाएर अनि दुःख गऱ्यो भने के हुँदैन, आइज बरु विदेशमा भनेर अनि उसको बुढालाई साउदी पठाइदिएँ, उसलाई चाहिँ ओमनमा झिकाएँ। अनि त्यसपछि ऊ चाहिँ साउदीमा गएर मदिरा यस्तो तपाईँको किनबेचको काममा लागेछ है, जहाँ पठाएको ड्युटी नगरेर ऊ चाहिँ मदिरामा लागेछ। मदिरामा लागिसकेपछि तपाईँको उसले समथिङ गएको 6-7 महिनामा ऊ जेलमा पर्यो। जेलमा परिसकेपछि हामीलाई थाहा भयो कि यो मान्छे जेलमा पर्यो है भन्ने कुरा। त्यसपछि अब अर्काको छोरो हो, दिदीले माया गरेर होइन लभ म्यारेज गरेर विवाह गरेको मान्छे। अब हामीले त्यसलाई छोड्दै ल साउदीमा जेलमा पऱ्यो छोड्दै भन्न पनि नमिल्ने होइन, हाम्रो नैतिकताले दिएन नि त, एउटा मानवताले पनि दिएन, अप्ठ्यारोमा पर्दा साथ त दिनै पर्छ आफ्नो मान्छेले भन्ने।
سويتي شيء حق سحور؟ لا سوي مثل المطعم. اوكي مشي برا.
अनि त्यसो गरिसकेपछि अनि मैले उ गरेँ। त्यहाँबाट फेरि हामीले तपाईँको समथिङ 1,70,000 लगानी लाएर फेरि जेलबाट झिक्यौँ। अनि जेलबाट निकालिसकेपछि, साउदीको जेलबाट निकालिसकेपछि फेरि तपाईँको त्यो मान्छे नेपाल गयो, 1-1.5 वर्ष बस्यो काठमाडौँतिर समथिङ कता कता बस्यो। अनि दिदीलाई मैले भने अब त यसरी बसेर हुँदैन त्यति, आइज विदेश भनेर उसलाई मैले ओमनमा पठाएँ। ओमनमा पठाएपछि उसले 3 वर्ष काम गर्यो, बिचरा 3 वर्ष काम गर्यो। उसको पनि कानको समस्या के, कान त्यति नसुन्ने अनि कानमा चाहिँ दुख्यो दुख्यो भन्ने। त्यसै गर्दा गर्दा उसले 3 वर्ष काम गरेर अनि घर आयो नेपालमा। म यता अहिले कुवेतमा छु, म आएको यता नि 7-8 महिना भयो। म कुवेतमा आइसकेपछि अनि हाम्रो समथिङ कन्ट्याक्ट लिस्टै भएन। ऊ आफ्नै दुनियाँमा भयो, म आफ्नै दुनियाँमा भएँ। अब साँझ बिहान फोन गरेर तेरो बुढा कहाँ छ, तेरो बुढाले के गर्छ भन्ने कुरा पनि हुँदैन नि त, हुन्छ र हुँदैन नि त। अनि त्यसपछि हामी त मन त सोच्थेँ राम्रै होला, उनीहरूको राम्रै छ होला, उनीहरूको रिलेसन ठिकै छ होला भन्ने सोचेँ। अनि एक्कासी मेरो अर्को राधे राधे आइडीमा उसले भ्युज गरेको रहेछ, मेरो राधे राधे आइडी भिजिट गरेको रहेछ। अनि मेरो राधे राधे आइडी भिजिट गरेपछि अनि को रहेछ भनेर मैले पनि उसको प्रोफाइल भिजिट गर्न गएँ। भिजिट गर्न जाँदाखेरि ठ्याक्क उसको भेटाएँ क्या। भेटाइसकेपछि अनि मैले दिदीलाई भनेँ, दिदी अनि तपाईँको बुढाले त दुबईमा थर्ड पर्सन मान्छेसँग लागेको छ त, अनि के हो त, अनि यसरी फोटो भिडियो सबै पोस्ट गरेको छ त।
ल यो कुरा छोडिदिउँ, प्राकृतिक यो कुरा छोडिदियो। बडामा ब्लक के अरे मरेर दिनु त मेरो लाइभमा चाहिँ म दिएको छु ल। दोस्रो ब्लक म दिएको होइन।
तैँले को कसलाई मेरो साथीहरूलाई ब्लक हान्छस् दिन्न।
नाइ, म होइन, हान्छु दिदी, त दिदी।
त चुप चुप, तँ चुप।
बोल्नु भन्नु त प्रकृति।
अनि
बाबु त चुप लाग न हौ।
अनि त्यति गरिसकेपछि मैले यस्तो यस्तो भएको छ है भनेर, यस्तो यस्तो भएको छ है भने भनिसकेपछि अनि त्यो दिदीले भन्यो क्या, मलाई ब्लक गरेको त 2 वर्ष भयो।
यसलाई के गर्नु?
बिचरा उसले त सर्चै गर्न जान्दैन नि त। फेसबुक त मैले खोलिदिएको थिएँ उसलाई मोबाइल किनेर, अनि म फेसबुक खोली छोडेर आएको थिएँ म आउँदा। अनि त्यसपछि उसलाई त ब्लक गरिसकेको रहेछ। अनि त्यसपछि तपाईँको त्यहाँनिर जुन संस्थामा हामीले यो पैसा निकालिदिएको थियो क्या, मैले मेरो मम्मी बुवालाई नै राखेर मेरो एउटा घडेली धितो राखेर निकालिदिएको थियो नि त उसलाई दुबई पठाउँदाखेरि 2.5 लाख रुपियाँमा। अनि 1,70,000 तपाईँको साउदी पठाउँदा, साउदीको जेलबाट निकाल्दा, 2.5 लाख रुपियाँ तपाईँको दुबई पठाउँदाखेरि। त्यो पैसा नि दुबई आइसके पछाडि त्यो मान्छेले पैसा पठाइदिन्छु भनेको पैसा नपठाएर त्यो मान्छेले बिहे गरेको रहेछ। बिहे गरिसके पनि उसको बुढीले 3 वर्ष बसेर लगभग ब्याज पनि तिर्यो, डोको पनि तिर्यो होइन। तिरेर अनि त्यसपछि सबै फाइनल गरेछ। अहिले उसको बुढी घरमा गयो। घरमा गइसकेपछि अनि मैले कताबाट त्यसको भिडियो हेरेँ, ऊ नेपाल गइसकेपछि उसले मेरो प्रोफाइल भिजिट गरेको रहेछ समथिङ, मेरो पहिल्यैदेखि उसले भिडियो हेर्दो रहेछ। अनि त्यसपछि को रहेछ भने मैले हेर्दाखेरि मैले पत्ता लगाइसकेपछि अनि मैले उसको बुढीलाई यस्तो यस्तो गरेछ त भनेर मैले उसका फोटो भिडियोहरू हालिदिएपछि उसले मलाई ब्लक गरेको त धेरै भयो, अनि म त कसैसँग नबोल्ने, अनि हामी पनि अब त्यही अरेरी कामकै विषयमा कुरा भयो, त्यसपछि भएन, नत्र भने त उसले त मलाई पहिल्यै ब्लक हानेको, मेरो यति पैसा डुब्यो, अनि कहीँ कन्ट्याक्ट मिल्छ भने कन्ट्याक्ट गराइदिए, दुबईमा कोही मान्छे हुनुहुन्छ भने साथीहरू त धेरैसँग बोल्छस्, तेरो साथीहरू फ्रेन्ड लिस्टहरू चाहिँ छ त बोल्न पनि सक्छस्, म त बोल्न सक्दिनँ, कहीँ मेरो आवाज सुन्छ कसैले भने उठाइदिने भन्दैन भनेर उसको बुढी चाहिँ रुन्छ क्या अहिले आएर। अनि अझ त्यो बुढीलाई हेर्नु फोन गर्दो रहेछ, अनि मेरो बुढा छ अरे, मेरो बिए सर्टिफिकेट तँलाई म दिन पर्ने अब प्रमाण, मेरो सर्टिफिकेट दिनको लागि त अब नेपाल आउन्दैन, नेपाल आयो भने म सर्टिफिकेट बनाएर तँलाई पठाइदिन्छु भनेर थर्काएर ए तपाईँको अनेक थरीको गाली क्या। अनि त्यो रारी अनि यता उता त्यो तपाईँ हामी सुन्नै नसक्ने कि त्यस्ता शब्दहरू बोल्ने र गाली गरेर त्यो भोइस गरेर पठाउँदो रहेछ कि त्यो सौताले चाहिँ त्यस्तो गर्दो रहेछ। अनि त्यही दुबईमा छ, दुबईबाट झिकाउनको लागि चाहिँ के गर्नुपर्छ होला, कस्तो प्रोसेस चाल्यो भने चाहिँ त्यसलाई समात्न सकिन्छ होला? नत्र म तपाईँलाई फोटो भिडियो पठाउँछु, हजुरले एकचोटि बजाइदिनु न है। यति चाहिँ एउटा नारी हो ऊ पनि होइन, ठिक छ उसको बुढा उसले लगोस्, उसको भनाइ पनि बुढीको भनाइ पनि होइन, ठिक छ मलाई छोडेर त्यसलाई मन परायो, त्योसँग खुसी छ, मसँग दुखी छ भने, तर जुन त्यो पैसा छ नि त्यो पैसा त रिटर्न गरिदियोस् न होइन।
हजुर।
अहिले उसको कानको अपरेसन गर्ने भनेको रे, कान पाकिरहन्छ नि त उसको, दुइटै कान पाकेर सुन्दैन क्या, दुखेर तपाईँको कति पैसा खर्च गर्यो। अहिले कानको अपरेसन गर्नलाई 1.5-2 लाख रुपियाँ पैसा लाग्छ, तर पैसा छैन। सहयोग उठाइदिए, डोनेसन उठाइदिए भन्छ कहिले। अनि म बाँच्नु त पर्यो नि, भोलि गएर कानमा टाउकोमा क्यान्सर भयो यदि त्यस्तो नेगेटिभ निक्ल्यो भने चाहिँ उसको बाँच्ने उपाय छैन। पैसा कमाउन आएको बुढाले बुढी खेरेर बसेको छ। त्यही भएर यसो हजुरहरूको साथ सहयोग पाएर हजुरहरूको सपोर्टले केही हुन्छ कि भन्ने आशा।
को हुनुहुँदो रहेछ हौ? शान्ति, अप अप नभन तिमी फेरि यस्तो कुरामा के भएर पठाउँछौ? विचार गरेर बोल्न पर्छ अर्काको देशमा होइन? अप अप नभन शान्ति, चुप लागेर बस। अब मैले तिम्रो कुरा मैले मजाले सुने होइन, सुने नि।
हजुर हजुर
अब मैले बोल्ने कुरा म बोल्छु। म सामाजिक सञ्जालमा म पनि त सामाजिक सञ्जाल यसो टाइम पास गर्ने मात्रै हो, न म कोही हो, न म कसैलाई केही गर्न कसैलाई हेल्प गर्न सक्छु। तपाईँहरू जस्तै म पनि मान्छे हो, म पनि अर्काको गुलाम गर्न आएको, म अर्काको गुलाम गर्छु।
हजुर
अब त्यो भन्दै गर्दा तपाईँले यो यस्तो यस्तो छ यो बजाइदिनु भन्ने कुरामा अर्काको यो अर्काको देश हो, यहाँ अरू कसैको बारेमा न केही बजाउन मिल्छ न एउटा केही फोटो हाल्न मिल्छ। यो देश त्यस्तो ठाउँ हो, एकदम निगरानीमा होइन्छ होइन। तिमी पनि बाहिर रहेछौ, तिमीलाई पनि थाहा छ कानुन कडा हुन्छ होइन।
हजुर
अब यति थाहा भइसके पछाडि चाहिँ अब कानुनी प्रक्रियाबाट जानु भन न हौ बहिनीलाई चाहिँ।
हजुर। कानुन प्रक्रियाबाट गयो भने तपाईँको वैदेशिक रोजगारीमा गएर उसलाई केस गर्यो भने पक्कै पनि हेर्छ होला नि है।
होइन, केही न केही सुनवाई त होला नि त, नेपालमा पनि हाम्रो कानुन छ नि त होइन। अनि केही न केही त प्रक्रिया होला नि त, कसरी जाने अगाडि भनेर त कानुनी रूपमा केही त होला नि त।
हजुर।
त्यसरी चाहिँ बरु झिकाउन सकिएला। तर उसलाई यस्तो तरिकाले अब तपाईँहरू यहाँ आएर पैसै खर्च गर्छु र यसलाई यहाँबाट झिक्छु भन्दा त यहाँ पाइँदैन। सानोतिनो कुराहरूले मान्छेलाई लाँदैन है, त्यति सजिलो चाहिँ छैन नि फेरि नेपाल लानलाई है। अब नेपालकै कानुनबाट नै अगाडि बढ्ने हो भने चाहिँ।
हजुर हजुर। त्यो त्यो केटी चाहिँ त्यो आइमाई चाहिँ त्यसको तिनवटा बच्चा रहेछ।
अँ।
छोरा तपाईँको 18 वर्षभन्दा माथिको छोरा छ, जेठो छोरा। त्यस पछाडिको तपाईँको 14-15 वर्षको छोरी छ।
अँ।
अनि त्यसपछि तपाईँको फेरि 12-13 वर्षको फेरि जस्तै 10-12 वर्षको समथिङ छोरा छ फेरि, होइन।
अँ, हजुर।
एउटा छोरी मान्छे भएर त्यत्रो बच्चा भएको बाउले त्यसरी रुवाएर त्यो पनि परदेशमा केही गरौँला भनेर आएको होला नि त, हो कि नै? सोच्ने हो भने त।
हो नि, हो नि।
अनि उल्टो के त्यो उसको बुढीलाई फोन गरेर ए तथा नाम गाली गरेर, अनि मैले गरेँ त मेरो इच्छा लाग्यो मैले गरेँ, तैँले के गर्न सक्छस् भनेर पुरै छाडा बोलेर, त्यो चाहिँ पाल्पाको रहेछ फेरि।
अँ।
अनि त्यो चाहिँ पाल्पाको रहेछ, पाल्पाको समथिङ परिवार भन्ने ऊ रहेछ त्यसको, होइन। मैले त्यो चाहिँ अलिअलि केही केही डिटेलहरू चाहिँ त्यसको खोज्दै गएर मैले भेटाएको छु।
अँ। केटी चाहिँ केटी चाहिँ।
हजुर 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 हजुर।
उम्,
अनि मैले अलिअलि डिटेलहरू चाहिँ ऊ चाहिँ रुनै लागेपछि अनि मैले के रहेछ त वास्तविकता भनेर अनि उसको डिटेलहरूमा चाहिँ अलिअलि गएर खोज्दाखेरि भेटाएको छु केही केही कुराहरू। तर त्यतिले मात्रै पनि नहोला, भोलि उसले भन्छ म दुबई जान्छु, दुबई गएर एमबिसीमा केस गर्छु भन्छ।
उम्, उम्।
अनि दुबई आएर एमबिसीमा केस गर्नु राम्रो कि नेपालबाट केस गर्नु राम्रो होला?
दुबईमा आएर एम्बेसीमा केस गर्नुमा भिजिट भिसामा आउने मान्छेको केसहरू यहाँ सुनिँदैन होइन।
हजुर त दुबईमा।
अब एम्बेसीले एउटा नेपाली हामी भाषी भएर नेपालको भएर चाहिँ एम्बेसीले सुनिदियो भने मात्रै होइन, नभए त्योबाट पनि त्यो पैसा खर्च मात्रै हुन्छ।
हजुर।
यहाँ आउनु आउनु खर्च, यहाँ बस्नु खर्च, यहाँ त्यसै हुन्छ र हुँदैन नि त होइन, जानु पर्यो।
हुँदैन हुँदैन।
त्यो भएर नानी त्यो भन्दा चाहिँ नेपालबाट नै केही त होला नि त, बरु नेपालबाट नै चाहिँ कानुनी प्रोसेसमा जाने हो कि होइन भने त यहाँ आएर त पोसिबल हुँदैन। पैसा दिएर त्यसले त बरु आफ्नो ट्रिटमेन्ट गर्ने नि, कि कम्पनीहरूमा आउँदा हुन्छ त, बरु कम्पनीमा आउने अनि त्यसलाई यहाँ खोज्ने, कम्पनीमा भिसा लगाउने अनि त्यसलाई खोज्ने, त्यसो गरे नि हुन्छ। त्यो दुइटालाई खोज्न पाइयो नि त अन्त।
हजुर हजुर। त्यो केटालाई चाहिँ अर्को एकजना पुरुषले पनि केटाले पनि खोजेको छ क्या। किनभने चाहिँ त्यसले त यस्तो भनेको रहेछ नि त, कन्ने केटी हो, यो केटी चाहिँ ल बिहा गर भनेर अनि एउटा केटालाई यता सिन्धुपाल्चोकतिरको केटालाई जबरजस्ती बिहा गराइदिएको पनि रहेछ क्या। अनि अहिले उसको घरमा बिग्रेपछि उसलाई चाहिँ खोजिरहेको त्यहीँ दुबईमै छ त्यो केटा पनि, बर दुबईमै छ। मलाई भन्दै थियो, दिदी तपाईँसँग त्यो मान्छे कन्ट्याक्टमा आयो भने मलाई जसरी पनि कन्ट्याक्ट गराइदिनु है भन्दै थियो।
उम्।
भीम भन्ने त्यसको नाम चाहिँ, त्यसले नाम चाहिँ के राख्छ यस्तो तपाईँको आइडीहरूमा चाहिँ हिमाल हिमाल भनेर राख्छ अरे।
अँ, को रहेछ मान्छे चाहिँ चिनौँ न हौ, कता रहेछ हेर्नु पो मन लाग्यो नि साथीहरू। मलाई त्यसको स्क्रिनसटहरू पठाइदेऊ ल, त्यसको आइडीहरू हेरौँ। बाँचिएको छ कि होइन।
हस् हस्, म त्यो केटीको आइडी।
यो पारिवारिक विषयमा बोल्न चाहिँ मिल्दैन हेर होइन प्रकृति होइन, हामी पनि अर्काको गुलाम गर्ने हो बिचरा, हामी पनि लेबरहरू हो।
हजुर।
भोलि पर्सि आफ्नो जागिरलाई जोखिममा पार्न हुन्न, विदेश आएको समस्यामा आफै पर्न चाहिँ हुन्न, आफू चाहिँ आफैले बस्ने हो। त्यो भएर यहाँ जे पाए त्यही समस्या भएको मान्छेहरूले केही भन्न पनि मिल्दैन। हेर्नु, पारिवारिक द्वन्द्व हो, पारिवारिक एकअर्काको मनमुटाव हो। अब त्यो केटी कुन आधारमा बसेकी छ यहाँ अथवा के थियो भन्ने कुरा दोहोरो पनि सुन्न पर्छ हामीले चाहिँ। एक कुरो चाहिँ खासै केही सुन्न उचित पनि हुन्न। हेर प्रकृति, बुढा र बुढीको कुरामा के थियो पहिला र के भएको छ भन्ने कुरा चाहिँ दोहोरो सुन्न चाहिँ पर्छ हामीले चाहिँ। हामी चाहिँ डाइरेक्टली यस्तो त्यस्तो त खराब त सही भन्ने चाहिँ यो हामीमा त्यति राइट पनि छैन। यो बुढाबुढीको केस हो नि त होइन। त्यसो पो लाग्यो त प्रकृति मलाई को चाहिँ रहेछ हेरौँ त एकचोटि। यो रन्डीको छोरा यो धिमालेमा झेक्ने यो क्रिस धिमाल भन्ने यो मुजी लोपन्मुख राणीको पुत्रलाई चाहिँ कसले चाहिँ यसलाई अनम्युट राख्दो रहेछ? माचिक्ने जा स्वर्गमा बास होस् तेरो ज्याठा, कन्डो कोट्याउँदै सुँग्दै बस स्वर्गमा गएर ज्याठा। ला यसरी राख्न हुन्न प्रकृति, यसरी राख्न हुन्न, यसरी राख्न हुन्न बहिनी।
यसले ठुलो रूप लिन्छ पछि है। यो म होस्ट हो, मलाई असर पर्छ, त्यसो गर्न हुन्न नानी। त्यसरी अहिले उसकै बुढीले बरु गर्न मिल्छ, उसको बुढीलाई चाहिँ लाइभ बस्न लगाउनु न। यहाँ हामी सजिलो जजमेन्ट बनिहाल्छौँ कि, तर बुढाबुढीको केसमा त साह्रो बोल्न हुन्न पो, पायो भने मिली पनि हाल्छन् कि, पछि त हामी मात्रै उल्टो परिन्छ पो, गाह्रो पर्छ त हौ। मुखले भने जस्तो हुन्न। हामी यहाँ अहिले ए यस्तो र त्यस्तो, बुढा सही बुढी सही भन्छौँ, भोलिपल्ट चिपिक्क मिल्छ दुईजना, अनि के गर्नु? अनि हामी हो।
सही हो, सही हो, सही हो, एकदम सही हो।
बुढाबुढीको केस। ए प्रकृति अर्को आई, यसमा पनि मैले तिमीलाई फलो दिएँ, मलाई पठाउ त, म चेक गरौँ। बिन्दास हो, सही हो भन्छ ल।